रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको त्रिभुवन जनता माविमा पुग्दा यहाँ विद्यार्थी भर्नाको चहल पहल देखियो। केही विद्यार्थीहरू भर्ना हुन लाइनमा देखिए त केही विद्यार्थीहरू नयाँ किताब पाएर मक्ख देखिए। शिक्षकहरू पनि केही विद्यार्थी भर्ना गर्न उनीहरूको नाम लेख्न व्यस्त रहेका छन् भने केही शिक्षकहरू नयाँ किताब बाँड्न व्यस्त देखिन्छन्।
आज 19 गतेको दिनमा हामीले भर्ना अभियान चलाउँदाखेरि हामीलाई नै अलिअलि अप्ठ्यारो महसुस त भएको छ नै, तर पनि हामीले विद्यालयलाई पठन पाठन गर्नुपर्ने, 220 दिन विद्यालय खुल्नुपर्ने लगायत 192 दिन पठन पाठन गर्नुपर्ने कुरामा हामीले जाडो बिदा र गर्मी बिदाबाट मिलान गरेर त्यसलाई मेन्टेनेन्स गर्नेछौँ।
नयाँ किताब पाइयो, धेरै पछि स्कुल खुलेको छ, स्कुललाई देखियो अनि पढाइ पनि अब लगतै पढाइ होस् भन्ने हामीले कल्पना गरेका छौँ।
यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हटारी नेटामा रहेको युवा वर्षा जनता रविचित्र माध्यमिक विद्यालयमा छु। लामो समयपछि यो विद्यालय आजदेखि सञ्चालनमा आएको छ। यहाँ आज भर्ना अभियान, रिजल्ट प्रकाशन र पुस्तक वितरण कार्यक्रम सुरु भएका छन्।
हामी आन्दोलनको कारण पनि यति धेरै समयसम्म कुरेरै बस्यौँ। कति विद्यार्थीहरू त निजी विद्यालयमा पनि भर्ना हुनुभयो।
आन्दोलनले गर्दाखेरि भर्ना गर्न पाइएको थिएन, अनि त्यही भएर नानीले बाबुलाई भर्ना गर्नलाई।
लामो समय शिक्षक आन्दोलनका कारण बन्द भएका अर्घाखाँचीका 411वटा सामुदायिक विद्यालयमा आज शिक्षकहरू आफ्नो कर्मथलोमा फर्किसकेपछि सामुदायिक विद्यालयहरूमा अहिले अभिभावक र विद्यार्थीको चहल पहल बढेको छ।
29 दिनको सडक आन्दोलनलाई स्थगन गरेर असार 15 गतेसम्म ऐन ल्याउने प्रतिबद्धताका साथ सरकारसँग चाहिँ समझदारी गरेर हामी चाहिँ कर्मथलोमा फर्किसकेका छौँ।
सेड्युल अनुसारले आज हामीले रिजल्ट प्रकाशन गर्ने काम अनि विद्यार्थी भर्ना र अनि गएर पुस्तक वितरण गर्ने कार्य निरन्तर रूपमा चलिरहेको छ।
29 दिन पछाडि शिक्षा मन्त्रालयसँग शिक्षक महासङ्घले 9 बुँदे सहमति गरिसके पछाडि अहिले शिक्षक शिक्षिकाहरू आजदेखि विद्यालयमा फर्किसकेका छन्। तर पनि भएको 9 बुँदे सहमतिबाट उनीहरू सन्तुष्ट देखिँदैनन्।
अहिले उपलब्धिमूलक हामी भन्दैनौँ, किनभने नेपाल सरकार विगतका दिनहरूमा कतिपय निर्णयहरू गरे, कार्यान्वयन गरेन। नेपाल सरकारले कार्यान्वयन गरेपछि हाम्रो यो पूर्ण कार्यान्वयनको पाटो देखिसकेपछि यो आन्दोलनको हामी समीक्षा गर्नेछौँ।
बाँकी शिक्षा ऐन आएपछि नै हामी असार 15 गतेपछि नै कुरा गरौँला।
स्कुल चाहिँ नि खुला भएको छ, सबै शिक्षकहरूको उपस्थिति छ। विद्यार्थी भाइ बहिनीहरू आज शुक्रबार पनि भएको र सुरुको दिन भएको हुनाले थोर थोरै आए। हाम्रा विद्यालयको बसहरू पनि हामीले गाउँ गाउँमा पठायौँ।
शिक्षकहरू फर्किसकेपछि विद्यालयमा भर्ना अभियानको लागि गाउँ गाउँमा जाने अभियान चलेको छ र गाउँमा विद्यार्थी खोज्न गइरहँदा तर विद्यार्थीहरू पनि भेटिने हुन् कि नभेटिने हुन् भन्ने चिन्ता पनि शिक्षकहरूलाई परेको छ। किनभने वैशाखको 19 गते बितिसक्यो र यो बेलासम्म निजी विद्यालयहरू गाउँ गाउँमा जाने, तानसेनका बोर्डिङहरू गाउँमा आउने र यो क्षेत्रका बोर्डिङहरूले विद्यार्थी लैजाने क्रम सुरु भएको छ।
सहमति भइसकेपछि म विद्यालयमा फर्किएको छु। अहिले विद्यालयमा भर्ना अभियान सञ्चालन भइरहेको छ र विद्यार्थीहरूलाई भर्ना अभियानमा आउनका लागि आग्रह गरिएको छ।
विगतका वर्षहरूमा पनि विद्यार्थीलाई हामीले बिदामा बोलाएर पढाएका थियौँ भने अहिलेको समयको जुन क्षति छ यसलाई पनि हामीले बिदामा परिपूर्ति गर्छौँ।
राज्यले यसलाई विशेष चासो दियोस्, राष्ट्रिय व्यवस्थापन गरोस् र सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि हुने कार्यक्रमहरू ल्याओस् भन्ने हाम्रो चाहना थियो।
पाल्पाका 428वटा सामुदायिक विद्यालयको अवस्था उस्तै हो। कतिपय गाउँपालिकाका विद्यालय र विद्यालय व्यवस्थापन समिति अभिभावकहरूले दबाब दिए पनि सोही अनुसार पढाइ हुन भने सकेन।